अन्तर्राष्ट्रिय नेपाली समाज पोर्चुगलको यो प्रथम अधिवेशनका सभाध्यक्षज्यू, अतिथिहरू र उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, म ठ्याक्क विदेशिने बेलामा 2008 को अन्त्यतिर एउटा गीत सुन्ने गर्थेँ रेडियो नेपालमा। त्यो गीत बारम्बार बज्ने गर्थ्यो, यो देशमा म एउटा मानिस खोजिरहेछु। मैले त्यो स्वदेश गान साह्रै मन पर्थ्यो। अनि मैले मान्छेहरू गिन्ती गर्ने गर्थेँ नेपालमा। ती गिन्तीमा पर्ने आधा दर्जन मान्छेहरूमा एउटा मान्छे डाक्टर बाबुराम भट्टराई पर्ने। समय बिते, अरू देशमा, अरू राष्ट्रहरूमा राष्ट्रको समृद्धिको लागि राजनीतिक नेताहरू हिरो बन्ने गर्छन्, राजनीतिक नेताहरू चर्चामा आउने गर्छन्। तर हाम्रो नेपालमा राजनीतिक नेताहरूभन्दा बरु धुर्मुस सुन्तली चर्चामा आउने गरेका छन्, रवि लामिछाने चर्चामा आउने गरेका छन्, त्यस्तै गरेर केही कर्मचारीहरू चर्चामा आउने गरेका छन्। राजनैतिक नेताहरू यहाँ तपाईँ हामीले देख्यौँ, राजनैतिक दलका कार्यकर्ताहरू, यहाँका अगुवाहरू एक आपसमा हिलो छ्यापाछ्याप गर्नुहुन्छ। देशको लागि सोच्नुपर्ने हो नि, आफ्नो नेताहरूलाई दबाब दिनुपर्ने हो नि। हामी एक आपसमा हिलो छ्यापाछ्याप गरेर, एक आपसमा गाली गलौज गरेर देश बन्दैन। देश बन्नको लागि राजनीतिमा सुधार हुनुपर्छ। राजनीतिमा सुधार हुनको लागि हामी सबैको संस्कृतिमा सुधार हुनुपर्छ। यो गाली गलौजको संस्कृति, एक आपसमा सहयोगको संस्कृतिको विकास हुनुपर्छ। त्यसैले यो अधिवेशनले एउटा संस्कृतिको विकास गरोस्। यो अधिवेशनबाट एउटा कुशल, एउटा योग्य त्यस्तो टिमको चयन होस्, त्यो टिमले नयाँ शक्तिलाई पनि दबाब दियोस्। हो, स्वाभाविक रूपमा थुप्रै दलहरू, नयाँ नयाँ दलहरू गठन हुने गर्छन्, तिनीहरूले सपना देख्ने गर्छन्। के सपना देख्छन् भन्दा नेपालमा हामी सबभन्दा लोकप्रिय बन्ने गर्छौँ होला भन्छन्। हो, त्यही सपना थियो डाक्टर बाबुराम भट्टराईको, तर सङ्गठन विस्तार उहाँको सपना जस्तो हुन सकेन। यो त सत्य कुरा हो। त्यसैले त्यही सत्य कुरा सङ्घीय समाजवादी फोरमलाई हुन सक्छ, त्यही घमण्ड नेपाली काङ्ग्रेसलाई हुन सक्छ। बडेमानको पार्टी घटेर हात्तीबाट अलि सानो हुनु पर्यो नि। हो, नेपाल कम्युनिस्ट पार्टी अहिले दुई तिहाईको सरकार छ, दम्ब छ, तर केही गर्न सकेको त छैन नि। चाहिन्छ के भन्दाखेरि सिद्धान्त चाहिन्छ, एउटा भिजन चाहिन्छ। त्यो भिजनको लागि देशमा रहेका योग्य मान्छेहरूको कदर हुनुपर्छ। त्यो कदर गर्नलाई फेरि पनि बाबुराम भट्टराईको यो नयाँ शक्तिलाई नै ठुलो बनाउनुपर्छ भन्ने मेरो मान्यता होइन। योग्य मान्छेहरूको कदर गर्नुपर्छ। त्यसको लागि सबै राजनैतिक दलहरू एक आपसमा छलफल गरेर, बहस गरेर देशलाई समृद्ध बनाउन लाग्नु होला, मेरो शुभकामना। र यो अधिवेशनको पनि सफलताको शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्छु।